हाई साथी तथा मित्रहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल टिकाराम कान्छो भ्लगमा। आज तपाईहरूमा फेरि अर्को एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म रहेर हेरिदिनु होला है त। आजको भिडियो कुन विषय अन्तर्गत छ भन्ने कुरा धेरै मित्रहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। यदि थाहा छैन भने आजको भिडियो निम्न शीर्षक अर्थात् टाइटलमा रहेको छ। पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ, युरोपमा राम्रो कम्पनी नभएमा मेनपावर कम्पनीलाई बुझाएको लगानी उठाउन लगभग 2 वर्ष लाग्छ। दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ, मेनपावरलाई साहुसँग ऋण लिएर लेप्ची हानेर ल्याएको पैसा उठाउनलाई गाह्रो छ मित्रहरू। तेस्रो अर्थात् अन्तिम टाइटल अर्थात् शीर्षक रहेको छ, खाडी मुलुकमा तपाईँहरू गएको वर्षबाटै अब लगानी उठाएर पहिलो वर्षमै केही बचत गर्न सक्नुहुन्छ भने यो युरोप देशमा चाहिँ एक वर्षभित्र तपाईँले लगानी उठाएर बचत गर्न गाह्रो छ भन्ने बारे। मित्रहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज फेरि तपाईँहरूमा एकदमै रोचक र जानकारीमूलक भिडियो लिएर आएको छु। कृपया हेरिदिनु होला, मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला है त। अब लागौँ ढिलै नगरी आजको पहिलो टाइटल अर्थात् शीर्षकतर्फ। आजको भिडियोको पहिलो टाइटल अर्थात् शीर्षक रहेको छ, युरोपमा राम्रो कम्पनी नभएमा लगानी उठाउन लगभग लगभग 2 वर्ष लाग्छ। हो मित्रहरू, यो साँच्चीकै हो। तपाईँको राम्रो कम्पनी अब पाउन सक्नुभयो, राम्रो कम्पनीमा आउनुभयो भने त अब एक वर्षभित्र अब तपाईँले अब लगानी लगाएको त्यो उठाएर, रकम उठाएर पनि तपाईँले केही रकम बचत गर्न सक्नुहुन्छ, सक्नुहोला। तर यदि तपाईँको अब राम्रो कम्पनी परेन भने अब तपाईँको आम्दानी कम हुन्छ, जसले गर्दा तपाईँले त्यो घरबाट आएको अर्थात् मेनपावर कम्पनीलाई बुझाएको लगानी चाहिँ उठाउनलाई निकै हम्मे हम्मे निकै गाह्रो पर्दछ मित्रहरू। त्यसैले एकदमै जानेर बुझेर आउनुहोला। युरोप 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 भन्दैमा त्यति सरल र सहज छैन, गाह्रो छ। त्यसैले एकदमै बुझेर आउनुहोला। पढाइ गरेर यो अहिले चाहिँ म युरोपको रोमानियामा छु। यहाँ लगभग लगभग झन्डै झन्डै 95 जस्तो सबलाई नै कम्पनीहरू देखिन्छ, बुझिन्छ, सुन्दा यताउता डुल्दाखेरि हेर्दाखेरि। त्यसैले राम्ररी बुझेर आउनु होला, नत्र गाह्रो हुन्छ साथीहरू। आजको भिडियोको दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ, साहुसँग लेप्चे हानेर लिएको ऋण, जो मेनपावरलाई बुझाएको जुन ठुलो रकम छ त्यो राम्रो कम्पनी यस युरोप ठाउँमा परेन भने गाह्रो छ। हो मित्रहरू, तपाईँलाई नडाली भन्नुपर्दा अब सबैलाई थाहा भएकै कुरा हो, धेरै काम धेरै दाम, कम काम थोरै दाम, यो सबैलाई थाहा भएकै कुरा हो। त्यही भएर अलि धेरै घन्टा धेरै दिन, हप्तामा धेरै दिन चल्ने कम्पनी पर्न सकेर त्यस्तो भेटाउन सक्नुभयो भने तपाईँको अब राम्रै पैसा कमाइ हुन्छ यहाँ युरोपमा। र तपाईँलाई आएको त्यो मेनपावरलाई बुझाएको ठुलो त्यो लगानी, ठुलो रकम त्यो तपाईँलाई उठाउनको लागि पनि धेरै समय लाग्दैन। तपाईँको लगभग लगभग एक वर्षमा तपाईँले आएको लगानी उठाउन सक्नुहुन्छ। दोस्रो वर्षबाट तपाईँको सेभिङ अर्थात् बचततिर लाग्नुहुन्छ। होइन अब राम्रो कम्पनी परेन, अब त्यति धेरै अब घन्टा पनि नचल्ने, महिनामा हप्तामा धेरै दिन पनि नचल्ने भयो भने तपाईँको पैसा पनि कम हुन्छ, तपाईँको आम्दानी पनि कम हुन्छ, जसले गर्दा तपाईँको लगभग लगभग 2 वर्ष जस्तो तपाईँलाई लगानी उठाउनै नै लाग्छ। अब त्यही भएर गाह्रो छ, राम्ररी बुझेर आउनुहोला। हो मित्रहरू, कतिपयले त आफ्नै घरको लगानी लगाएर आउनु भयो होला। केही मित्रहरू अब साहुसँग तमसुङमा लेप्ची हानेर अब होइन ल्याएको अब ऋणहरू छ, त्यो यस युरोपमा आएर त्यो अनुरूपको यहाँ कमाइ गर्न सकेन, आम्दानी हुन सकेन भने गाह्रो छ, कहिले तिर्ने होइन र साहुको ऋण, त्यहाँ पनि पीडा भोगेर बस्नुपर्ने अवस्था हुन्छ। त्यही भएर अब राम्ररी बुझेर आउनु होला भन्छु मैले।
राम्ररी बुझेर आउनु होला भन्दै गर्दाखेरि अब मेनपावर कम्पनीले फेरि राम्रोसँग पढाउँछ फेरि ट्युसन कोचिङ, आहा ओहो हो चाहिँ क्या भन्ने गराउँछ। यहाँ आएर त्यो नभइदिँदा अनि गाह्रो छ। त्यही पनि अब दायाँ बायाँ तलमाथि सम्पूर्ण अब बुझ्न सकेसम्म बुझेर चाहिँ आउनु होला, नत्र अनि गाह्रो छ। आजको भिडियोको दोस्रो टाइटल अर्थात् शीर्षक रहेको छ, खाडी मुलुकमा मेनपावर कम्पनीलाई गरेको लगानी रकम एक वर्षभित्र उठाएर केही रकम सेभिङ अर्थात् बचत गर्न सकिन्छ भने यस युरोपमा एक वर्षभित्र सेभिङ अर्थात् बचत गर्न गाह्रो छ। हो मित्रहरू, तपाईँलाई नडालिकन होइन भन्नुपर्दा खाडी मुलुकमा तपाईँको अब लगानी पनि युरोपभन्दा धेरै कम छ। र कुनै कुनै कम्पनी हुनसक्छ त्यस्तै यस्तै पर्न पनि सक्छ होइन, जहाँ पनि भन्न सकिँदैन फिक्स कुरा। तर गरेर खाडी मुलुकतिर के छ भने मित्रहरू, अब लगानी कम, जसले गर्दा एक वर्षभित्र लगभग लगभग मेनपावर कम्पनीलाई लगानी गरेको जुन रकम छ नि त्यो रकम उठाएर लगभग लगभग खाडी मुलुकतिर जाने हामी नेपाली कामदारहरूले एक वर्षभित्र त्यो लगानी उठाएर केही रकम सेभिङ अथवा बचत गर्न सकिरहेको अवस्था छ। तर यस युरोपमा चाहिँ राम्रो कम्पनीमा पढ्नेहरूले त लगभग एक वर्षमा लगानी उठाउन अब लगभग सकेको छ, सकिन्छ। तर राम्रो कम्पनी भएन भने लगभग तपाईँको झन्डै झन्डै 2 वर्ष चाहिँ लगानी उठाउनै लाग्छ। त्यही भएर राम्ररी बुझेर आउनुहोला भन्छु म सम्पूर्ण मित्रहरूलाई। त्यही भएर मित्रहरू, यस युरोप देशमा एक वर्षभित्र अब सेभिङ अर्थात् बचतको त अब त्यो सोध्नु नि भएन, लगानी उठाउन पनि गाह्रो छ। राम्रो कम्पनी अलि चल्ने कम्पनी भेट्यो भने होइन एक वर्षमा आएको लगानी उठाउन अब सहजै र सजिलै तरिकाले सकिन्छ। अब कम्पनी त्यस्तै होइन नराम्रो पऱ्यो कचरा पऱ्यो होइन भने अब त्यति काम नचल्ने भयो भने पैसा पनि कम हुन्छ, तपाईँको मासिक आम्दानी पनि कम हुन्छ, जसले गर्दा तपाईँलाई झन्डै झन्डै तपाईँको 2 वर्ष त लगानी उठाउनै लाग्छ हो। त्यही पनि तपाईँको अब बचत गर्ने बानी कस्तो छ त्यसमा पनि भर पर्छ होइन, सबै मान्छेको नसक्दा हुँदैन। त्यही भएर मित्रहरू, अब मैले के भन्छु भने अब हुन त मेनपावरले अब छोड्दै छोड्दैन हामी कामदारहरूसँग पैसा लिन त, जति जे जे भने पनि। यहाँको अहिलेसम्म अनुभव गर्दै गर्दाखेरि यहाँको जुन अहिले हाम्रो आम्दानी छ नि, यो आम्दानी अनुसार हाम्रो चाहिँ मेनपावर कम्पनीलाई 3-4 लाख बढीमा 5 लाख चाहिँ अब लगानी गर्दा ठिकै हो। अब त्यो अनुरूपको लगानीले त हामीलाई पठाउँदैन मेनपावरले त। यो लगानी अनुसार त अब हाम्रो त अब अलि इन्कम चाहिँ एकदमै थोरै हो कि 3-4 बढीमा 5सम्म भए चाहिँ अब अहिलेको जुन हामीले कमाइरहेको छौँ त्यो चाहिँ युरोप देशको बारेमा जान्न सुन्न बुझ्नमा आएसम्म मैले भ्लगमा भिडियो ल्याएर आउने गर्दछु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू। कृपया यस भिडियोलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला, एकदम धेरैभन्दा धेरै है त। र केही जिज्ञासा छन् भने यता कमेन्ट बक्समा छोडिदिनु होला। तपाईँलाई मैले जाने बुझेसम्म त्यो कमेन्टमा तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु। अर्थात् अर्को नेक्स्ट भिडियोमा तपाईँहरूको जिज्ञासालाई मैले यसै भिडियोमा फेरि तपाईँको जिज्ञासा मेटाउनेछु भन्दै आजलाई म बिदा हुन्छु। फेरि अर्को भिडियोतिर भेटौँला मित्रहरू, बाई।
Peace.